नमस्कार, हामी आशाका लागि सहयोगी हातहरू नेपालको साहारा घर, सहारा घरका आधिकारिक सामाजिक सञ्जालबाट हामी सेवा ल्याएर उपस्थित हुने गर्छौँ। यो बिहानीको प्रहर छ। यतिखेर हामीलाई माया गर्नुहुने हाम्रा आशाका किरणहरू यहाँ उपस्थित हुनुभएको छ। समाज रूपान्तरण र समाज परिवर्तनका लागि युवाहरू अहिलेको आवश्यकता हो र यी युवाहरू उदाउँदा हाम्रा एकदमै किरण हुन् जसले संसारभरि हामीलाई उज्यालो छर्नेछन्। र आज उहाँहरूको वैवाहिक वर्षगाँठमा सहारा घरको आँगनी उहाँहरू उपस्थित भइदिँदा सहारा घर एकदमै पवित्र भएको महसुस गरेका छौँ। भर्खरै पनि हाम्रै हातले हाम्रै नाममा पाकेको मिठो भोजन चाहिँ श्रम सेवा गऱ्यौँ। जसले शरीरमा लुगा थिएन, हिजोको दिनमा खाने घाँस थिएन, बस्ने ठाउँ थिएन, सेल्टर पोइन्ट थिएन, खुल्ला आकाशले आफ्नो छाना, बस बिसाउने सडक पेटीहरू कसैका घरका आँगनमा उहाँहरूको बिस्तारा हुन्थ्यो। र आज ती व्यक्तिहरू तपाईँ हाम्रै सबैको सहयोगी दाताका सहयोगी भावनाका कारण नै आज उहाँहरू चाहिँ एउटा सेल्टर पाएका छन्, सबै अटाउने साझा घर पाएका छन्। यहाँ जात, धर्म, लिङ्ग भेदभाव भन्दा माथि उठेर मान्छे मात्रैको सेवा हुने यो घरमा यहाँहरू यो पवित्र मन्दिर, चर्च, मस्जिद भन्दा माथि उठेर मानवीय स्मारकमा आउनु भएको छ। र यी आमा बुवाले तपाईँले अहिले सेवा गरिरहेको खाना खाएर चुठिरहनु पनि भएको छ, आइरहनु पनि भएको छ, कति खाना खाइरहनु भएको छ। यो बिचमा तपाईँलाई आनन्द भयो होला, आफ्नै हातले श्रम सेवा गर्नुभयो। तपाईँले ल्याइदिनु भएको त भोलि नै पाक्ला, साँझ नै पाक्ला, तर सम्झिनुहोस् हामीले ल्याएको कुरा पाकिरहेको हो र हामीले पवित्र बनाएर खुवाएका हौँ भनेर सोच्नुहोस्। र यी व्यक्तिहरूले हामीले भनेको कुरामा थोरै पालिस होला, थोरै मतलब भावना होला, तर जसले खाना मात्रै जानेका छन्, खोज्दै थिए थालहरू, जसले बोल्न जानेका छैनन्, बरबराउँछन्, र यी व्यक्तिहरूले तपाईँको दुवैजनाको नाममा पाकेको यो मिठो भोजन अमृत र औषधिको रूपमा गुण भरिएको हामीले महसुस गरेका छौँ। हामी भर्खरै पनि तपाईँको यो वैवाहिक वर्षगाँठमा हामी यहाँ दीप प्रज्वलन गरेर तपाईँलाई जन्म दिने दुवैतर्फका आमा बुवा, तपाईँलाई ज्ञान रूपी समाजसेवा अथवा आफ्नो पढाउने गुरुलाई आफ्नो कर्मक्षेत्रमा अग्रसर बनाउनेलाई पनि हामी सम्झिँदै तपाईँको आजको वैवाहिक वर्षगाँठ सफल बनाउनेछौँ। र यी आत्माहरूले तपाईँलाई एकदमै चाहिँ आशीर्वाद दिनेछन्। हामीले दिएको आशीर्वाद कति लाग्ला नलाग्ला, तर यिनले दिएको आशीर्वाद लाग्नेछ। आज मिति 2078 11 महिना नगरपालिका वडा नम्बर 1 लम्की निवासी आदरणीय बाबु छोरा प्रकाश खनाल र बुहारी छोरी कमला ढकालको वैवाहिक वर्षगाँठ उत्सवमा सहारा घरका आश्रित पाहुनाहरूमाझ हामी सेवा गर्न यतिखेर सहारा घरको आँगनीमा उपस्थित भएका छौँ।
26 गते।
विशेष सम्झना छ बुवा दण्डराज खनाल र आमा रत्नकला खनाललाई। यसै गरी ससुरा बुवा रत्नाकर ढकाल र सासु आमा तारादेवी ढकाललाई पनि हामी सम्झिन चाहन्छौँ। स्वर्गीय पिता ससुराको आत्मशान्तिको कामना पनि गर्न चाहन्छौँ। यतिखेर श्री देवीराज नेउपाने, उदय भाटबाबु, भुवन तिमिल सेना, धर्म देवकोटा, तुलाराम ओझा, दीपक नेपाली यहाँहरू सबैलाई सहारा घरमा स्वागत गर्दिन म सेवक तिलानन्द जोशी र महेशलाई अनुरोध गर्न चाहन्छु। यो आँगनीमा उहाँहरूलाई हामी सम्मान गरेका छौँ। यो सम्मान हाम्रो लागि भन्दा पनि हामीलाई जन्म दिने मातापिता र ज्ञान दिने गुरुको सम्मान हो भनेर बुझ्नुहोला। र आज सहारा घरको आँगनी यहाँहरू आइदिँदा पछाडि फरफराइरहेको राष्ट्रिय ध्वजा पनि बिस्तारै फरफराइरहेको छ। मेरो मुटु जस्तै प्यारो यो राष्ट्रिय ध्वजा, यो सहारा घर यहाँहरूलाई कुनै न कुनै आउने बहाना नै जुरिरहोस्। हामी तपाईँको वैवाहिक वर्षगाँठको शुभ भावना पनि दिन चाहन्छौँ, शुभकामना पनि दिन चाहन्छौँ अनि स्वागत गर्न चाहन्छौँ। संज्ञा दिनुहुन्छ र आज छोराबुहारीको एउटा कर्तव्यनिष्ठ बनेर उहाँहरूलाई यस्तो मुनाहरूलाई जन्म दिनुहुने र उदाउँदा यी उज्जवल किरणहरूलाई जन्म दिनुहुने तपाईँका आमाबाउलाई तपाईँकै नजरमा हेर्दै एउटा अभिभावकत्व ग्रहण गर्दै म तपाईँ दुवैजनालाई वैवाहिक वर्षगाँठको शुभकामना दिन चाहन्छु। र तपाईँहरू सबै उभिदिनु होला, ताली बजाइदिनु होला अनि ह्याप्पी एनिभर्सरी भनिदिनु होला है। समृद्धि र सधैँ हाँसिरहन, सधैँ बाँचिरहन, एक आपसमा सहयात्रा र सद्भावको यो डोरी सधैँ अगाडि बढोस् र तपाईँको नाममा जलेको यो आस्था र प्रेम, सद्भाव र करुणाको दीप सधैँ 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 जलिरहोस् र मानवता रहेसम्म तपाईँ जीवनमा खुसी रहोस्, सधैँ हाँसिरहनु, सधैँ बाँचिरहनु, सधैँ स्माइल दिइराख्नु र नाग समाज राष्ट्रको लागि बढाइराख्नु, हाम्रो बुवाको लागि।
तपाईँ दुवैजनालाई धेरै धेरै शुभ आशीर्वाद छ। ल, धेरै धेरै आशीर्वाद छ र प्रकाशलाई, बुहारीलाई धेरै धेरै शुभभावना, एउटा कर्तव्यनिष्ठ बुहारी बनेर छोरी बनेर सेवा गर्नु। आँखा बन्द गरिदिनु होला। ईश्वरको वास पनि त्यही हुन्छ जहाँ दुःख र पीडाले रुमलेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको भन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा यसरी सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ। यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। आउनुहोस्, बिहानीको प्रहरमा छौँ, हामीले सेवा गरिसकेका छौँ र हामी हाम्रो आमा बुवाको अनुहारलाई हामी बत्तीसँग दाप्दै, आमा बुवालाई सम्झिँदै, स्मरण गर्दै हामी प्रार्थनामा सहभागी छौँ र आफूलाई सहायतामा सहयोग गर्नुहुने आदरणीय मेरा प्यारा मित्र, सहेलीहरू, साथीहरूका आमा बुवालाई साँची राख्दै, मेरो आमा बुवालाई साँची राख्दै, मेरो कर्मका आमा बुवालाई साँची राख्दै हामी प्रार्थनामा सहभागी छौँ भनेर सोच्नुहोला। पनि भोलि आमा बन्नु नै हुने हो, सोच्नुहोला। आज तपाईँहरूको वैवाहिक वर्षगाँठमा तपाईँको आमा बुवाको ठुलो then र तपस्या छ। आधा मुटुको टुक्रा, आफ्नो मुटुको टुक्रा चटक्कै मुटुबाट झिकेर खनाल हाम्रो छोराको घरमा, ढकाल परिवारबाट खनाल परिवारको घरमा दिँदा आमा कति भक्कानिनु भयो। खनाल बाबुको विवाह हुँदा आमा घरमा बुहारी भिर्तिँदै, दैलोमा टिका लाउँदै विभिन्न नामले विभिन्न व्यक्तित्वको रूपमा ठुलो then छ भनेर बुझिदिनुहोस्। र बिहानीको समयमा हामी सबै आमा बुवालाई जिउँदो भगवानको रूपमा सम्झिँदै आज उहाँहरूको आराधना, प्रार्थना र उहाँहरूको छोरा बुहारी भनेर सेवा गर्न पाउँदा आफूलाई भाग्यमानी ठान्दै र हामी सबैको तर्फबाट यो युगल जोडी कसैको कुदृष्टि नलागोस्, कुनैको गलत नजर नलागोस्, सधैँ हाँसिरहन पाउनुहोला, सधैँ बाँचिरहेर अगाडि बढ्नुहोला, सधैँ आफू कम खाएर पनि आफूभन्दा कम भाग्यमानी मानिसलाई सेवा गर्नुहोला। परसेवामा ईश्वर सेवा भेटिन्छन् भन्ने आत्मीय ज्ञान बढाउनुहोला। आफ्ना यस्ता खुसीमा आफूभन्दा कम खुसी लुटिएका व्यक्तिहरू जसको ओठमा मुस्कान छैन, आँखाका परेलीहरू भिजेर सकिसके रसाउँदैनन् र त्यस्ता व्यक्तिलाई सधैँ सधैँ माया गर्न पाऊँ र माया गर्न सक्नुहोला। यही शुभेच्छा, शुभकामना, शुभभावना म पनि एउटा बाबाको हिसाबले तपाईँ दुवैजनालाई अनि मेरा आदरणीय छोरा भतिजाहरूलाई यही शुभ आशीर्वाद दिन चाहन्छु। दुई हात एकासमा घर्षण गर्दै, आफ्नो अनुहारमा मसाज गर्दै, बिस्तारै आँखा खोल्दै, बत्तीलाई नमन गर्दै दुवै जोडीलाई ह्याप्पी एनिभर्सरी, जन्म वैवाहिक वर्षगाँठको धेरै धेरै शुभभावना।
यहाँ सहारा घरमा सेवा गर्दै आउनुभएका बलबहादुर बाबाप्रति हृदयदेखि नै नमन गर्न चाहन्छु। आज फेरि पनि यो सहारा घरमा आफ्नो वैवाहिक वर्षगाँठोको अवसर पारेर सेवा गर्ने अवसर मिलेको छ। यहाँ अगाडिका दिनहरूमा पनि हामीले सेवा गर्दै आइरहेका थियौँ। आज पहिलो पटक आफ्नै वैवाहिक वर्षगाँठोको अवसरमा सेवा गर्ने अवसर मिल्यो। यो सेवाको लागि अवसर दिनुहुने बाबाप्रति हार्दिक नमन गर्न चाहन्छु र यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई तपाईँहरूको पनि कुनै यस्तो शुभ अशुभ कार्य हुन्छ भने कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिकामा रहेको यस सहारा घरमा आएर म जस्तै तपाईँहरूले पनि आगामी दिनहरूमा सेवा गर्नुहुनेछ भन्ने कुराहरू तपाईँहरूमा जान्न चाहन्छु।
ठाउँ पवित्र ठाउँमा आएको छु। आज हाम्रो आज वैवाहिक जीवनको पहिलो वर्षको एनिभर्सरी। यहाँ आउनु पाउँदा आफूलाई धेरै नै खुसी महसुस गरेको छु।
नमस्कार, म उदय भाट। आज हामी विशेष गरेर हाम्रो साथी प्रकाश खनालको वैवाहिक वर्षगाँठको अवसर पारेर हामी असहायका लागि सहारा घर बौनियामा आएका छौँ। विशेष गरी यहाँ आउँदा एकदमै खुसी महसुस भयो, किनभने यहाँ सहारा नपाएका जो बेसहारा हुनुहुन्छ उहाँलाई हाम्रो आदरणीय अग्रज व्यक्तित्व हाम्रो बलबहादुर विष्टज्यूले यहाँ सहारा दिइराख्नु भएको छ। त्यो देखेर एकदमै म बारम्बार आइरहेको छु र आफूले सक्ने सहयोग पनि गरिरहेको हुन्छु होइन। हामी त पहिल्यैदेखि जोडिएका, लगभग 3-4 वर्षदेखि हामी त उहाँसँग टचमा पनि छौँ। अनि र त्यस्तो कोही व्यक्ति भेटेपछि हामीले चाहिँ यहाँ ल्याएर एउटा सहारा उहाँले दिइराख्नु भएको छ। यहाँ ल्याएर हामी सम्म पुर्याउने काम पनि गरिरहेका हुन्छौँ। त्यसैले गर्दा यो कार्य गर्नु हुने हाम्रो अग्रज व्यक्तित्व असहायका लागि सहारा घरका अध्यक्ष उहाँ चाहिँ हाम्रो बलबहादुर विष्टजीलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु। यो एकदमै सराहनीय कामको लागि हामी उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। र विशेष गरेर आज हाम्रो प्रकाश खनाल साथीको वैवाहिक वर्षगाँठको अवसरमा आज यहाँ आउँदा एकदमै खुसी महसुस भएको छ। यो जोडीलाई सदैव खुसी अनि सुखी देख्न पाइयोस् भनेर शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
यो माया, यो स्नेह, यो प्रेम सधैँ दिन पाऊँ, सधैँ आतिथ्यमा राख्न पाऊँ। तपाईँहरूलाई वैवाहिक जीवनको शुभकामना। सबैले आफ्नो जीवन वा भनेर बाँचौँ र सबैले रमाएर हाँसौँ अनि सबैलाई हँसाउँ र कृतज्ञ हुँदै फेरि पनि तपाईँहरूको जय होस्, तपाईँलाई जन्म दिने मातापिताको जय होस्। आइदिनु भयो। सहयोग कति ठुलो गऱ्यौँ कति सानो गऱ्यौँ त्यसको महत्त्व हुँदैन। खुसीले आएको सहयोग, खुसीले गरेको सेवा त्यो नै ठुलो हुन्छ। सधैँ सधैँ शुभ रहोस्। यो आँगनी तपाईँहरूलाई फेरि पनि आउने बाटो बनिरहोस् कुनै न कुनै बहानामा। फेरि पनि वैवाहिक वर्षको धेरै धेरै शुभकामना।